हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु भन्दा पनि मलाई चाहिँ एकदम रुगामार्गी लागिरहेछ अनि ज्वरो आउला जस्तै भइरहेछ। घर जाने बेला भयो हो। अन्त हालत चाहिँ आफ्नो यस्तो छ। फेरि एकदम बिजी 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 घरमा त्यो काम चल्दै गरेको कारणले गर्दाखेरि यो धुलोहरू, यो मार्बलहरू पुरा काट्दाखेरि पुरा धुलो उडिँदो रहेछ नि त। त्यसले गर्दा पनि होला फेरि यहाँ बाहिर जाँदैन, एकदम गुम्सिन्छ, त्यो भएर पनि होला हो। अन्त अरू सबै ठिकै छ। अनि जाडो अलिक धेरै परेको छ। अनि तपाईँहरूकोतिर कस्तो छ? मेरो पनि घर जाने दिन आयो। विशेष त अब नानीहरूलाई भेट्नु है, 2 वर्षमा, दुई दुई वर्षमा छुट्टी हुन्छ नि त यहाँ चाहिँ, 2 वर्ष पछि। अनि आज चाहिँ मेरो असली रूप यही हो। एप्रोन लगाएन भने त बुढी बिचरा केही राख्दैन। अनि यहाँ चाहिँ त्यस्तै छ काम कुरोहरू साथीहरू। धेरै जग्गाबाट दिदीबहिनीहरूले फोन गर्नुहुन्छ होइन। अनि मैले कतिपल्ट म म्यासेजहरू मेसेन्जरमा हेर्नु भ्याउँदिनँ, तर पनि म आज भोलिपल्ट भए पनि म हेर्छु है। मैले भ्याउँदा म हेरेर रिप्लाई पनि म छिटो दिन्छु। अनि तपाईँहरू नरिसिनु होला है रिप्लाई दिएन भनेर, अवश्य म दिन्छु, ढिलो छिटो भइहाल्छ। अब अर्को घरमा काम गर्छौँ होइन, त कोही बेला चान्सै पाउँदैन फोन हेर्ने, तर पनि म तपाईँहरूलाई दिन्छु। सोध्नुभएको कुराहरू मैले भनिदिन्छु है, भन्छु है। म बात गर्दै भेटौँ ल। हेलो साथीहरू, अब म चाहिँ बेलुकाको 7 बजीको नास्ता बोजूलाई बनाइदिन आँटेको। अनि यो टमाटरको चटनी, इडली बनाउँछु आज चाहिँ। अनि त्यही हो साथीहरू, आजकल काममा बिजी भएको कारणले गर्दाखेरि भिडियोहरू पनि बनाउनु पाएको छैन। ऊ बत्ती मार्छु एकछिन, बनाउनु पाएको छैन। घरहरू सबै बनिसकेको छैन, 2 हप्तामा ज्यादा भइसक्यो। अन्त अब घर जाने दिनहरू पनि आयो होइन, सपिङहरू गर्नुपर्ने, त्यो पनि खै कता कता के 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 लथालिङ्गै भइरहेछ। अन्त आफू पनि बिसन्चो हो, रुगामार्गी, ज्वरो त्यस्तै छ, त्यस्तै चलिरहेको छ साथीहरू। तपाईँहरू ठिकठाक हुनुहुन्छ होला। अनि जाडो पनि छ निकै यहाँ, तपाईँहरूकोतिर कस्तो छ साथीहरू? टमाटरको चटनी, इडली बनाएर दिनु पर्यो। गाह्रो छ हौ, गाह्रो अर्का घरमा काम गर्नु। बिमार आमार भन्नु पाइँदैन हो। बस्नु त हामीले बस त भन्छ नि, तर अब आफूले गरिराखेको काम होइन, देखिरहेको हुन्छ। फेरि उनीहरूले गर्दा आफूलाई पनि चित्त पो बुझ्दैन त, त्यस्तो पो हुन्छ त। आफूले गर्ने बानी भएर क्या उनीहरू घरको मान्छेले गर्छ, आफूलाई पो चित्त बुझ्दैन। अनि आफै उठेर गऱ्यो फेरि।
हामीले जे कुरा पनि स्टिम गर्दा, मोमोहरू जे बनाउँदा पनि हामीले निम्बु लगायौँ भने चाहिँ यसरी भाँडा कालो हुँदैन है। अहिले म देखाउँछु नि ल। यो चाहिँ निम्बु लगायो भने चाहिँ भाँडा कालो हुँदैन। यो चाहिँ हामीलाई कसैले दिएको यो इडलीको बर्तन, त्यो भएर चाहिँ यस्तै दिएको थियो। उनीहरू चाहिँ इन्डिया जाने भएर मैले फर्स्ट टाइम युज गरेको यो भाँडा देखाउँछु नि ल तपाईँलाई। अब म चाहिँ यो बर्तनमा टिस्युमा तेल हालेर यो यस्तो गऱ्यो भने चाहिँ चुप्किँदैन, टालिँदैन, त्यही भएर चाहिँ तेल लगाउनु पर्छ। अनि यो चाहिँ मैले अघि फिटिसकेको हो। अनि अब म इनो लाउँछु। साह्रो उयो भयो भने पनि, बाक्लो भयो भने पनि के इडली कडा बनिन्छ, राम्रो खालको बनिन्छ। मजाले अब फिट्छु। काम गराउँदैन, नेल पलिस लाउनु पनि भ्याउँदैन। यता चाहिँ मैले पानी उबाल्नु राखिरहेको छु। चुयो यहाँ बाहिर अलिकति। भइसक्यो। अब चाहिँ म यो एक्जस्ट फ्यान यो चलाउँछु कि, त्यो भएर चाहिँ। आजको डिनर चाहिँ साथीहरू रेडी हुँदैछ। यो चाहिँ चिकन नगेट्स छ, अनि यो चाहिँ बर्गर, सबै भेज हो। यो पनि भेज हो, यो पनि भेज हो, प्याटिस हो। अब डिनरको सुरु गर्नु लागेको। अहिले चाहिँ कति बज्यो? 8 बजेर 20 मिनट गएछ। अब भिडियो अन्त गर्नुको लागि पनि आएको साथीहरू, खाना पनि खाइसक्यौँ होइन। अनि म चाहिँ जति पनि काम गर्नु यहाँ आउनुहुन्छ, घरमा काम गर्नु आउने दिदीबहिनीलाई यही भन्नु चाहन्छु कि अब भइरहेको घटनाहरू कुवेतहरूतिर है, हिजो अस्ति नेपाली पनि माऱ्यो एउटा केटी भन्दै थियो। अनि फिलिपिनाले पनि अब मालिकले टर्चर गरेर चाहिँ उसको नानी वासिङ मेसिनमा हालिदियो, घुमाइदियो भन्दै थियो होइन। अनि हामीले चाहिँ एकदम परदेश आउँछौँ भने चाहिँ रिसलाई चाहिँ एकदम कन्ट्रोल गर्नुपर्छ, किनभने अर्को घरमा काम गर्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो रिसलाई चाहिँ एकदम कन्ट्रोल है। हामीलाई त अब नेपाली त अब कतिको चाहिँ रिस उठ्छ है, अर्काको भनाइ सहनु मन लाग्दैन, अरूले हेपेको मन पर्दैन। अनि तर पनि हामी पैसा कमाउनु आएको है, अब यदि तपाईँलाई बेसी टर्चर गर्यो भने एजेन्सीलाई भन्नु सक्नुहुन्छ, युनियन छ, युनियनलाई भन्नु सक्नुहुन्छ यहाँ, होइन। तपाईँलाई निकालेर, होइन, आफ्नो पाउने सहुलतहरू मागेर घर पठाउन सक्छ। अनि तपाईँलाई अर्को काम पनि खोजिदिन सक्छ। अनि तर एकदम रिस चाहिँ कन्ट्रोल गर्नुपर्छ हामीले अर्का घरमा काम गरेपछि है। अनि मिनेट मिनेट, सेकेन्ड सेकेन्डको उनीहरूले हिसाब खोज्छ टाइमको, होइन, टाइम टाइम उयो गर्नु खोज्छ। अनि सबै कुरा चाहिँ हामीले आउनुभन्दा अगाडि चाहिँ पैताला मुनि दबाएर म सक्छु, म रिस कन्ट्रोल गर्नु सक्छु, सबै कुरा कन्ट्रोल गर्नु सक्छु। अब भनेको बेलामा खानु पाइँदैन, भनेको बेलामा सुत्नु पाइँदैन, होइन, आफूले चाहेको जस्तो हुँदैन। तर अब परदेश लागेपछि सबै कुरा सहनुपर्छ। एक त हामी नानीको आमाहरूले त झन् हामीले नानीहरूकै खातिर पनि कतिवटा कुरा त्याग गर्नुपर्छ हो। अनि त्यो भएर चाहिँ म त्यही भन्छु दिदीबहिनीहरूले चाहिँ, अब नानी हेर्ने आउनुहुनेले झन् एकदम। हवस् त साथीहरू, आजलाई भिडियो यति नै। अब कतिवटा भिडियोहरू बनाउनु पाउँदिनँ, होइन, कतिवटा कुरा तपाईँहरूले सोधेको कुराहरू मैले भन्न सकेको छुइनँ। अब एक दुई दिनमा म भन्ने नै छु सबै कुरा मिलाएपछि। अनि तबसम्म इन्तजार गर्नुहोला। हस् त, बाई बाई। आजको भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने है, मैले मेसेन्जरमा मेसेज ढिलो हेरेँ भने पनि नरिसाउनु होला। जहिले भए पनि म हेरेर तपाईँहरूको रिप्लाई दिनेछु।